दर्शकवृन्द, आज फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ ज्यू चाहिँ हुनुहुन्छ। जुन फिल्डमै आज उहाँको चाहिँ श्रमदान, जुन फिदिम खानेपानी चाहिँ श्रमदान चाहिँ आज 908 दिन भइसकेको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद अजेन्द्र भाइ।
फिदिम खानेपानीको चाहिँ अहिले के कस्तो काम भइरहेको छ? यहाँ चाहिँ जुन प्रत्येक दिन यसरी खटेर, दिनरात खटेर चाहिँ फिदिमका आम जनतालाई चाहिँ पानी खुवाइराख्नु भएको छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम अजेन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति स्वर पनि भाँसिएको छ।
हजुर।
हाम्रो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको चाहिँ आज 908 दिन भएको छ।
हजुर।
र यो 908 दिनमा हामीले धेरैवटा मुहानहरू थप्न सफल भयौँ।
के के काम गर्नु?
बजारमा अहिले पानी पर्याप्त बनाएको छौँ।
हजुर।
र 2 युनिट पानी पनि थपिदिएको छौँ।
हजुर।
र बजार भूभागलाई
2 युनिट भनेको जस्तो 10 युनिट थियो पहिला, त्यसमा चाहिँ हजुर, 2 युनिट।
पहिले 10 युनिट थियो, अहिले 12 युनिट बनाएको छौँ।
हजुर।
र हामीले गाउँलाई 45 रुपियाँ, गाउँलाई 65 रुपियाँ र बजार भूभागलाई 45 रुपियाँ घटाएर हामीले 285देखि 240 रुपियाँ बजारलाई र गाउँलाई चाहिँ 220 रुपियाँ हामीले मिनिमम चार्ज बनाएको छौँ।
हजुर। हजुर। हजुर।
र हामीले अहिले 908 दिनसम्ममा चाहिँ हामीले धेरैवटा मुहानहरू ल्याउँदै हामीले करिबन झन्डै 42 करोड जतिको चाहिँ हामीले काम गरिसकेछौँ।
हजुर।
हाम्रो चाहिँ यो बिच बाटोसम्म 23 किलोमिटरसम्म चाहिँ हाम्रो खानेपानी अलिकति अप्ठ्यारो भएको कारणले हामी चाहिँ 2.5 मिटरको बाटो पनि हामी मुहानसम्म बनाउँदैछौँ।
हजुर।
र अहिले हामीले मुहानसम्म जानको लागि विभिन्न ठाउँमा केबल क्रसिङ, कतै फलामे फड्के पुल लगायतका हामीले बनाएको छौँ।
हजुर। हजुर।
र अहिले चाहिँ हाम्रो यो फिदिम खानेपानीले एउटा पाँचतारा पर्यटन क्षेत्र पनि बनाउने र हाम्रो यहाँ सामान
हजुर। जस्तो यहाँले बनाउनु भएको पुलहरू एकदम भाइरल चलिरहेको छ अहिले।
यो सबै बनिसकेको छैन।
हजुर।
यो कतिपय मलाई सघाउन आउने साथीहरू र कतिपय भाइरल पनि भएको छ। त्यस्तो अब यो अहिले एकान्त ठाउँ छ, राम्रो ठाउँ छ, फिदिम खानेपानीले कस्तो काम गरेछ भन्ने हेर्नु आउनेको पनि अहिले घुइँचो छ।
हजुर।
र केटाकेटी नानीहरू टिकटक बनाउनलाई नि एकदम घुइँचो छ।
हजुर। हजुर।
र हामीलाई विशेष गरी खाजाहरू दिनुहुने आज धनबहादुर मिश्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले विगतको दिनमा नि धेरैचोटि हामीलाई चिकन मासुहरू, कुखुराको मासुहरू पठाइदिनु भएको थियो भने आज हामीलाई एक क्यारेट चाउचाउ, एक कार्टन चाउचाउ, एक क्यारेट अन्डा र लौका पठाइदिनु भएछ।
हजुर।
धनबहादुर मिश्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र सम्पूर्ण हामीसँग श्रममा जोडिराख्नुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी दैनिक 30-40जना चाहिँ डोर हाजिरमा पनि लगाएको छौँ।
हजुर।
र हामीले अहिले हाम्रो जम्मा गरी 13वटा मुहानहरू पर्छ।
हजुर।
र 13वटा मुहानमा अहिले जुन ठुलो आप्तवाको मुहान चाहिँ बिग्रेको छ, सो मुहानलाई चाहिँ बनाउनको लागि करिबन 6 देखि 7 करोडको चाहिँ पाइप लाग्छ होला।
हजुर। हजुर।
त्यस कारणले हामी त्यसमा पनि लागिरहेको छौँ।
हजुर।
हालैमा हामीले झन्डै 11-12 रोपनी जग्गा पनि थपेको छौँ खानेपानीको।
हजुर।
र हामीले पोहोरको देउसी खेलेको पैसाले केही हाम्रो उठेको रकमहरू मध्येबाट हामीले 12वटा जग्गा 30 लाखमा किनेको छौँ।
भनेपछि जग्गा पनि किन्नु भएको छ। हजुर।
अब 7 लाख रुपियाँ तिर्न बाँकी छ।
हजुर।
र त्यस कारणले मुहानमा पनि हामी जग्गा किनेको छौँ।
हजुर।
र अब हाम्रो मुहानको ट्याङ्कीहरू बनाउनु छ, कलेक्सन च्याम्बरहरू बनाउनु छ, हाम्रो विभिन्न चिजहरू बनाउनु छ।
हजुर।
हामीले अहिलेसम्ममा गेट बल्बहरू चाहिँ हामी यिनै लेथमा बनाउँछौँ, हामीले यिनै बनाउँछौँ।
भनेपछि बिग्रेको यहीँ बनाउनुहुन्छ।
हामीले अहिले विभिन्न हामीले अहिले वेल्डिङ गर्नेदेखि लिएर हाम्रो सम्पूर्ण विभागै बनाइसकेको छौँ।
हजुर।
त्यस कारणले फिदिम खानेपानीलाई अझै चुस्त दुरुस्त राख्नको लागि, युगौँसम्म बचाउनको लागि चाहिँ हाम्रो सारा टिम लागेको छौँ।
हजुर।
हाम्रो यो बजार हजारौँ वर्ष, लाखौँ वर्ष टिक्ने भएको कारणले, त्यतिखेरसम्म खानेपानी खानुपर्ने भएको कारणले अहिले हामी लागेको छौँ। यहाँहरू पनि फुर्सद हुनुहुन्छ भने यसो क्यारम बोर्ड खेल्ने समय, तास खेल्ने समयहरूलाई यहाँ आएर 2 घन्टा मर्निङ वाक, डे वाक जस्तो गरेर तपाईँहरूले श्रम गरेर जान सक्नुहुन्छ।
हजुर।
श्रम नगरी देश अगाडि जाँदैन।
हजुर।
त्यस कारणले म चाहिँ झ्याम्पल बोकेर बसेको छु, यहाँको मेन मिस्त्री पनि हो म।
हजुर। ए हजुर।
त्यस कारणले म चाहिँ श्रम गर्छु।
हजुर।
मैले श्रमै गरेर बुद्धको मूर्ति पनि बनाएको छु।
हजुर।
र त्यसै गरी मैले श्रमै गरेर बजारभरिको विभिन्न नालीहरूदेखि लिएर घुम्ती टहराहरू सबै मैले रिक्वेस्ट गरेर बजारको घुम्ती टहरा भत्काउनेहरू काम पनि मैले श्रमबाटै गरेको।
हजुर।
म हिजो वडाध्यक्ष हुँदा पनि मैले निःशुल्क नै गरेँ, किनभने मैले सेवा सुविधाहरूबाट नै म गाउँघरको गरिब जनताहरूलाई बाँडिदिन्थेँ भने मैले 5 वर्ष मैले सरकारी सेवा सुविधाको त बाइकहरू मैले लिइनँ, बाइकहरू कुदाइनँ।
हजुर। हजुर। हजुर।
मैले बाहिर गएर घर भाडामा बस्ने कामहरू पनि गरिनँ।
हजुर।
मैले ती अफिस नगरपालिकाकै एउटा कोठामा बसेर मैले वडा चलाएको थिएँ र चुस्त दुस्त राखेको थिएँ।
हजुर।
र त्यस कारणले मैले चाहिँ, किनभने म युके जाँदा हुने मान्छे, मेरो बुवा आमा सबै युके हुनुहुन्छ, तर म युके गयो भने अर्काको देशको गोठाला हुन्छु होला भनेर म मेरै देशमा श्रम गरेर मेरो देशलाई अगाडि बढाउनको लागि म लागेको छु।
हजुर।
हवस् त,
हस्, अन्त्यमा थोरै जोड्न चाहेँ, यो फिदिम खानेपानीमा चाहिँ खानेपानी उपभोक्ताज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँले चाहिँ यसरी दिनरात खटेर चाहिँ पानी प्रदान गरिराख्नु भएको छ होइन, जुन असोज 12 गते आएको अविरल वर्षाले पनि अवरुद्ध भएको छ, 24 घन्टा बनाएको पानी अवरुद्ध भएको छ, जुन मुहानहरू बनाउन सकिरहेको छैन, सहयोगहरू के छ, कस्तो छ?
सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँहरूले नगरपालिकाको रेट बुकमा हेर्नुहोस्, तपाईँहरूले ठुलो कतै सङ्घीय खानेपानी कतै ठुल्ठुलो रेट बुकमा हेर्नुहोस्, त्यस्तो हामीहरूलाई पैसाहरू दिएको छैन। र हामीलाई सङ्घीय खानेपानी इलामले पाइप किनेर र केही हामीलाई मर्मतको लागि भनेर पैसा दिएको थियो।
हजुर।
र डिभिजन खानेपानी पाँचथरले पनि हामीलाई धेरै उहाँहरूले 1-1.5 करोडको पाइप दिनुभयो र केबुल क्रसिङको तार किनिदिनु भयो।
हजुर।
उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर।
र हाम्रो अझै पनि 5-6 करोडको पाइप भयो भने मात्रै हाम्रो आप्तवाको पानी आउन सक्छ।
हजुर।
र सम्पूर्ण उपभोक्ता आमा 5-6 करोडको चाहिँ पाइपै मात्रै लाग्छ।
भनेपछि अझै 5-6 करोड पैसाको अभाव।
र सम्पूर्ण उपभोक्तालाई म के भन्न चाहन्छु भन्दा हाम्रो यो युगौँ युगसम्म खानेपानी हो, यहाँहरूको नाति पलाती खलातीसम्मले खानेपानी हो।
हजुर।
त्यस कारणले यहाँहरूले पनि आएर अवलोकन गरिदिनुहोस्, आएर हेरिदिनुहोस्। अहिले पानी आइरहेछ खाइरहेछौँ भनेर सेवा सुविधा मात्रै नलिदिनुहोस्, किनभने धेरैवटा मुहानहरू सम्झौता गर्न बाँकी छ।
हजुर।
यो प्रकाश गुरुङले गाउँलेहरूसँग सम्झौता सामान्यतया सम्झौता गरेर ल्याएको छौँ। यसलाई दीर्घकालीन बनाउनु कुराहरू छ, यसमा सबैभन्दा ठुलो आर्थिकका कुराहरू छ। तर हामीसँग आर्थिक नभए पनि हामीसँग पाखुरा भएकोले हामी श्रमबाटै अगाडि गइराखेको छौँ।
हजुर।
यहाँहरू पनि हामीलाई जिना मसिना सहयोग गर्नुहोस्। म के भन्छु र यहाँहरूले पनि यो प्रकाश गुरुङले खाने पानी होइन, यो प्रकाश गुरुङले मात्रै चलाउने पानी होइन, यो मैले आम पाँचथरको लागि यो एउटा पहाडी भेगको एउटा नमुना जिल्ला 10 नमुना सहरको एक नमुना सहर भएको कारणले त्यो नमुना सहर जो नामैमा काफी छ, त्यस कारणले यहाँ पानी भएन भने, यहाँ स्वास्थ्य शिक्षा खेलकुद आदि भएन भने यो नमुना सहरको औचित्य रहँदैन, यहाँ पर्यटन भएन भने।
हजुर।
त्यस कारणले म चाहिँ अहिले मबिरमा रक क्लाइम्बिङ लगायतका त्यही मबिरको टार्गेट हो। यो मेरो खानेपानी महोत्सव लगाउँदैछु आउँदो दिनहरूमा। यहाँहरूले मलाई भरपुर साथ दिनुहुनेछ। कमसेकममा 2 लाखजना जति म भित्राउने मेरो योजना छ। पाँचथरमा 2 लाखजना मान्छे एउटा मेलापातमा भित्रियो भने मेरो प्रकाश गुरुङलाई 1 रुपियाँ आउने होइन, यहाँहरूकै घरमा यहाँहरूकै दोकानहरू यहाँहरूको व्यवसाय फस्टाउने हो। त्यस कारणले यहाँ जति पर्यटन भित्राउन सकियो, यहाँ जति हामीले राम्रो काम गर्न सकियो, त्यति नै पर्यटन भित्रिन्छ। र पर्यटन जति आयो हाम्रो आर्थिक उन्नति, हामी आर्थिक स्तर उन्नति हामी अति मजबुत भएर जान्छौँ। त्यस कारणले सम्पूर्ण पाँचथरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो टोलमा मैले जस्तो श्रम गरेर आफ्नो टोललाई निर्भर बनाउनुहोस्, हाम्रो देश स्विजरल्यान्ड हुन्छ। हवस् त म यति नै भन्छु।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै अजेन्द्र भाइ तामाङ फेरि पनि यहाँहरूमा छुटिन चाहन्छु।